Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। द प्रकाश सुवेदी सोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी आउट अफ ट्र्याक अर्थात् बिल्कुलै फरक पाहुनाका साथ प्रस्तुत हुँदैछौँ र आजको एपिसोड एकदमै शान्त, शालीन र प्रेरणादायी समेत हुनेछ भन्ने मैले विश्वास लिएको छु, किनकि आज हामी एक साहसी महिलाको कथा सुन्दैछौँ र आजको कथा त्यही संवेदनाको कथा हो। बोल्न नसक्ने, आफ्ना पीडा आफै बताउन नसक्ने सयौँ निरीह जीवहरूको आशाको केन्द्र बनेकी एक साहसी महिलाको कथा हो। अलिकति भूमिका बाँधिहालेँ। हेर्नुहोस्, काठमाडौँका सडकहरू सधैँ हतारमा हुन्छन्। यहाँ दौडिने अधिकांश मानिसहरूलाई आफ्नै पैतालाको पच्चाप समेत थाहा हुँदैन। झन् त्यसमाथि ती व्यस्त सडकका कुनामा फोहोरका थुप्रा र गाडीका चक्का मुनि दिनहुँ कति जनावरहरू मानिसको क्रूरतासँग पिसिरहेका हुन्छन् र ती प्राणीहरूको चित्कार धेरैका लागि सामान्य दृश्य लाग्न सक्छ, कतिलाई घिन पनि लाग्न सक्छ र त्यस्ता दृश्य देखेर अर्कोतिर फर्केर हिँड्नु परेको यथार्थ हामीमध्ये धेरैको जीवनसँग मेल पनि खान्छ होला, होइन त? हेर्नुहोस्, हामी मानिसका दुःख पीडा सुनिदिने र त्यसका लागि बोलिदिने त कोही न कोही भेटिन सक्छन्, तर अबोध ती पशुहरूको व्यवस्था हेर्ने आँखा र बुझ्ने मुटु भने बिरलै भेटिन्छन्। हो, यही भिडमा यस्ता जनावरहरूको चित्कारसँगै दुख्ने मुटु भएकी एकजना महिला छिन्, जो यसरी घाइते भएर छटपटाइरहेका जनावरहरूप्रति यिनको मन पग्लिने मात्रै होइन, समर्पण भाव नै जाग्छ र ती घाइते जनावरहरूको उद्धार र उपचार गर्नतर्फ लाग्छिन्। आजको पाहुना उनै हुन् र ती महिलाको नाम हो सिर्जना ठकुरी।
त्यसो त सिर्जना ठकुरीको बाल्यकाल अरू बालबालिकाको भन्दा निकै बेग्लै थियो। कलिलो उमेरमै जब अरू बच्चाहरू खेलौनासँग रमाउँथे, सृजनाको नजर भने गल्लीका भोका र थरथर कामिरहेका अपाहिज कुकुरहरूमा गएर अड्कन्थ्यो। ती बोल्न नसक्ने जीवहरूको उदास आँखाभित्र लुकेको भोक र डरलाई उनको बाल हृदयले सजिलै पढ्न सक्थ्यो। सानैमा सुरु भएको जनावरहरूप्रतिको यो प्रेम र सामिप्यता केवल बालहट वा केही क्षणको दया मात्रै थिएन। यही स्नेहले सृजनाको जीवनको लय नै परिवर्तन गरिदियो भन्दा फरक नपर्ला। काठमाडौँको नयाँ बानेश्वरमा एउटा सम्पन्न परिवारमा जन्मिएकी सिर्जना बढ्दो उमेरसँगै अमेरिका पुगिन्। आज पनि उनका श्रीमान अमेरिकामा नै बस्छन्। सृजनाका एक सन्तान पनि छन्, तर दुर्भाग्य नै भनौँ उनका 35 वर्षीय छोरा सुस्त मनस्थितिका कारण अहिले पनि बोल्न भने सक्दैनन्। विश्वकै विकसित देश पुगेकी सृजनाको मनलाई त्यहाँको भौतिक सुख सहेलले तान्न भने सकेन। अमेरिकाको सुखालयमा पनि उनको मन आसन्न र आक्रान्त बनिरह्यो। उनको आँखामा काठमाडौँका सडक र ती सडकमा भौतारिरहेका भोका र घाइते कुकुरहरू मात्रै आइरहे। उनको कानमा गाडीले किचिएर बाटोमा छटपटाइरहेका असहाय कुकुरको कारुणिक चित्कार मात्रै गुन्जिरहन्थ्यो। अन्ततः उनीहरूको मौन आवाज बुझ्ने सृजनाको मन अमेरिकामा अडिन भने सकेन। सिर्जना आफ्ना सबै व्यक्तिगत सपना र सुरक्षित भविष्यलाई सदाका लागि त्यागेर नेपाल फर्किन् र जीवन र मृत्युसँग लडिरहेका असंख्य कुकुरहरूको सहारा बन्न पुगिन्। नेपाल फर्किएपछि उनले सडकबाट घाइते र बिरामी कुकुरहरू उठाउन थालिन्। सन् 2016 को एउटा घटनाले उनको जीवनमा एउटा टर्निङ पोइन्ट नै ल्याइदियो भन्दा फरक नपर्ला, किनकि उनले उद्धार गरेर अर्कै संस्थामा उपचारका लागि पठाएको एउटा बिरामी कुकुरको मृत्यु भयो र त्यो कुकुरको मृत्युबारे सृजनालाई कुनै जानकारी दिएन। मृत्यु स्वाभाविक थियो, तर त्यो जीवको निष्ठुरी व्यवस्थाले सृजनाको भित्री आत्मालाई छेद विच्छेद मात्र बनाएन, त्यसबाट उनले ठूलो पाठ समेत सिकिन्। त्यही आँसु र पीडाको जगमा उनले आफ्नै बलमा ललितपुरको धापाखेलमा श्रीज एनिमल रेस्क्यु सेन्टर नामक एउटा संस्थाको स्थापना गरिन् र यो केवल पशु आश्रयस्थल मात्र थिएन, यो त मानिसको निर्दयताले लखेटेका अभागी जीवहरूको अन्तिम ढोका समेत थियो। सृजनाको सहारामा बाँचिरहेका प्राणी कुकुर मात्रै छैनन्, बाँदर, बिराला र गोरुहरू पनि छन्। ती सबैमध्ये कसैका दुई खुट्टा काटिएका छन्, कसैको शरीरमा किरा परेका दुर्गन्धित घाउहरू छन्। ती घाउहरूमा परेका किराहरू निकाल्दै सृजनाले कैयौँ रातहरू अनिदै बिताएकी समेत छिन् रे। सायद मानिसले झैँ बोल्न सक्ने भए यी जनावरहरूले सृजनालाई भगवान भन्दा हुन्। जे होस्, यी सयौँ जीवहरूको औषधि, शल्यक्रिया र दैनिक भोजनको जोहो गर्नु कुनै चान्चुने कुरा भने होइन। सेवाको यो महाअभियानमा सृजनाले आफ्नो सारा सम्पत्ति सकाएको बताउँछिन्। यति ठूलो त्याग गर्दा पनि समाज उनीप्रति कहिल्यै कृपालु बनेन।
जब उनी सडकबाट घाइते कुकुरहरू बोकेर हिँड्थिन्, छिमेकीहरूले लखेट्थे, घरबेटीहरूले कोठाबाट निकाल्थे र समाजले उनलाई पागलको संज्ञा समेत दिन भ्यायो। कतिपयले त कुकुरको नाममा चन्दा उठाएर खाएको भनेर कठोर लालछना समेत लगाए। खैर, बोल्न नसक्ने छोरासँगै बोल्न नसक्ने जनावरहरूलाई एकैसाथ हुर्काइरहेकी सिर्जनाका आँखाबाट केवल एउटा चिन्ताको आँसु खस्छ। भोलि म नहुँदा मेरा यी अपाङ्ग र टुहुरा बच्चाहरूलाई कसले काखमा लेला? यी घाइते जनावरका कारण सिर्जनाको वासस्थानको पनि कहिले टुङ्गो भएन। धापाखेलबाट सुरु भएको सिर्जनाको आश्रयस्थल अहिले गोकर्णेश्वर 3 को सुन्ताखानमा पुगेको छ, जहाँ यतिखेर 500 भन्दा बढी कुकुरहरूले आश्रय लिइरहेका छन्। यी कुकुरहरू सिर्जनालाई देख्न साथ आफ्नी आमालाई देखे झैँ खुसीले पुच्छर हल्लाउँदै घिस्रिएर दौडिन्छन् र माया पोख्छन्। उनीहरूको आँखाबाट झर्ने ती खुसीका आँसु र सिर्जनाको काखमा टाउको राखेर व्यक्त गरिने त्यो अमुक धन्यवादले सिर्जनाका सारा रोग, थकान र अपमानका घाउहरू एकैछिनमा मेटाइदिन्छन् रे। अहिले भने सिर्जना आर्थिक अभावले थिचिएकी छिन्। उनले सडकमा भेटिने नयाँ घाइते कुकुरको उद्धार गर्ने बेला सोच्नुपर्ने भएको छ। हामी मध्ये धेरैले वर्षको एक दिन कुकुरको गलामा माला पहिर्याएर पूजा गर्छौं, धर्म कमाउँछौं, तर बाँकी 364 दिन भने हामी मध्ये कतिपयले तिनै जीवलाई सडकमा कुट्छौं, मार्छौं, व्यवस्था गर्छौं। आफ्ना चार चारवटा घर, सुख सम्पत्ति र आफ्नै स्वास्थ्य समेत दाउमा राखेर बेवारिसे प्राणीहरूलाई आफ्नो सन्तान झैँ मान्ने उनै सिर्जना ठकुरीसँग आज हामी उनका विगतदेखि वर्तमानसम्मका कथा सुन्नेछौँ। आउनुहोस्, उनै पशुप्रेमी उद्धारक आमा सिर्जना ठकुरीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब त्यसो त मैले बोल्दा पनि मलाई अप्ठ्यारो लागिरहेछ होइन, सुन्नेलाई पनि अप्ठ्यारो लाग्ला, तर तपाईँलाई धेरैले चिन्ने भनेको चाहिँ कुकुरहरूकी आमा भन्दा रहेछन्।
हजुर। हजुर,
कस्तो लाग्छ?
खुसी लाग्छ हजुर, एकदमै खुसी लाग्छ हजुर, एकदमै मनबाट नै खुसी लाग्छ। नबोल्ने प्राणीको आमा बन्नु पनि त धेरै ठुलो कुरा हो नि त। एकदम खुसी लाग्छ, गौरव लाग्छ हजुर त्यसको लागि।
अहिले तपाईँको जुन चिनारी छ नि, यो चिनारी भन्दा अघिको सिर्जना ठकुरीलाई चिनाउनु पर्यो भने कसरी चिनाउनुहुन्छ?
हजुर, एकदमै भनौँ न, एउटा हाउसवाइफ थिएँ अनि बाहिर युएस बसेर म आएको। खास गरी मेरो बुवा चाहिँ एकदम लास्ट स्टेज भएर म नेपाल फर्किनु परेको, अनि त्यहाँदेखि चाहिँ मेरो लाइफको जर्नी सुरु भयो। म बच्चादेखि नै एकदमै धेरै एनिमल लभर क्या, एकदमै मान्छेलाई पनि माया गर्ने, तर पशुलाईपट्टि चाहिँ धेरै लगाव भएको, पछि गएर भएको होइन, बच्चादेखि नै लगाव।
ए,
मेरो माइती यहाँ नयाँ बानेश्वर चोकमा हो। मैले त बाटोको सडकको कुकुरहरू त कति घरमा ल्याएर राखेको छु, कति ट्रिटमेन्ट गर्थेँ कि बयान गरेर साध्यै छैन हजुर। त्यस्तो माया लाग्ने एनिमलपट्टि त कहाँबाट लगाव भने नि त्यो भगवान्ले नै लेखेर ल्याएको जस्तो लाग्छ हजुर मलाई त।
अनि श्रीमान त अहिले पनि अमेरिकै हुनुहुन्छ होइन?
हजुर, उता गएको धेरै वर्ष भयो हजुर, होल फ्यामिली नै उताको युएस सिटिजन हुनुहुन्छ।
तपाईँलाई चाहिँ अमेरिकाको मोहले तानेन।
अनि म 5 वर्ष बसेको नै हो हजुर, बुवाको कारणले नेपाल आएँ, त्यो पछि अनि मेरो लाइफको जर्नी सुरु भयो हजुर।
अहिले चाहिँ तपाईँको रेस्क्यु सेन्टरमा को को हुनुहुन्छ त?
त्यहाँ जम्मा गरेर मका 21 जना स्टाफ छन् हजुर।
21 जना। परिवारमा श्रीमान उता हुनुहुन्छ, उहाँको फ्यामिली पुरै उतै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ यता हुनुहुन्छ, यहाँ चाहिँ को को हुनुहुन्छ?
यी बाबु र म मात्रै छु।
ए,
मेरो बाबुको चाहिँ अब मैले अहिलेसम्म मिडियामा भनेको थिइनँ, this is the first time. मेरो बाबुलाई चाहिँ डक्टरले मिस्टेक गरेर मेरो बाबुलाई चाहिँ मेन्टल प्रब्लम भएको 18 वर्ष भयो। अनि त्यहाँदेखि त्यो लाइफ भने केही रहेनछ, आफूले गरेको सेवा र आफूले गरेको ऊ मात्रै लाने भनेर त्यहाँदेखि मेरो त्यो झन् लगाव यो एनिमलपट्टि मैले लगाव बढ्यो क्या हजुर।
मैले सुनेको तपाईँले यही कुकुरहरूको स्याहार सम्भार गर्नका लागि चाहिँ चारवटा घर बेच्नुभयो अरे हो?
हजुर, त्यो त सही हो हजुर। मैले चाहिँ खास गरी म युएसबाट फर्केपछि म माइती नै बसिरहेको थिएँ, अनि मम्मीले चाहिँ त्यो तँलाई म के किनिदिन्छु भन्थ्यो, अनि मैले अपार्टमेन्ट किनेको थिएँ हजुर हात्तीवनमा। अनि त्यहाँ बस्दा चाहिँ कोलोनीमा जुन यो चौधरी ग्रुपको थियो नि हजुर, मैले त्यहाँ मेरो सुत्केरी कुकुर आउँथ्यो क्या, मैले खाना दिन्थेँ लुकाएर, त्यहाँ पनि 7-8 वटा आफ्नै घरभित्र राखिरहेको थिएँ। अनि एकचोटि त्यो सुत्केरी कुकुर आयो भनेर आची गरिदियो भनेर त्यहाँको मान्छेहरूले, कमिटीको मान्छेहरूले बिचरा लाउराले मुखमा कोची कोची पिटेछ क्या। अनि त्यहाँदेखि म नै त्यहाँ बस्नै मन लागेन, त्यहाँ छोडेर गएँ। इमाडोलमा 9 वर्ष बसेँ। 9 वर्ष पनि त्यस्तै नेबरसँग झगडा गर्दा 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 ढोकामा ल्याएर फ्यालिदिने, कुनै ठाउँ पनि थिएन मेरो घरमा, 18वटा थिए। त्यो बेला पनि प्रेम बानिया भाइले इन्टरभ्यू लिनुभएको थियो ऊ जमानामा, त्यो पछि अनि मैले त्यो घर बेचेर गएर मैले उता भैँसीपाटीमा किनेको थिएँ। त्यहाँ अलिकति ठाउँ सानो भयो, मेरो बच्चालाई बस्ने ठाउँ भएन। अनि त्यो बेचेर अनि आवास क्षेत्रमा किनेको थिएँ। अनि त्यो पछि चाहिँ यस्तो राम्रो घर थियो हजुर। नेबरले रातो दिन भुइँचालो आएको समय थियो, रातो दिन झगडा गरेर गरेर कहिले के भन्ने कहिले के भन्ने यति दुःख दियो हजुर। अनि मैले बेचेर हिँड्नु पऱ्यो त्यस्तो राम्रो घर। अनि भीमसेन गोलामा म रेन्टमा बस्थेँ। एउटा दुइटा गर्दा गर्दा लुकाउँदा लुकाउँदा 70वटा कुकुर लुकाएर भित्रै राखेको थिएँ मैले। अनि पछि चाहिँ अब नेबरहरूले कराउनु थाल्नुभयो। अनि अब चाहिँ सेल्टर खोल्छु भनेर अनि मैले सेल्टर खोलेको हजुर। पहिला चाहिँ मैले कुसुन्तीमा जग्गा लिएको थिएँ भाडामा, त्यहाँ मैले स्ट्रक्चरहरू बनाएको थिएँ। अनि एउटा नेता हुनुहुन्थ्यो माओवादीको ठुलै मन्त्री, उहाँको बुढीले थाहा पाउनुभयो। अनि त्यहाँबाट मैले 7 लाख रुपियाँ मेरो त्यहाँ पैसा खर्च भएर त्यहाँ बस्नै दिनु भएन, गाउँले सबै उठेर आउनुभयो। अनि पछि फेरि धापाखेलमा मेरो एक ठाउँमा खोलेको थिएँ, त्यहाँ पनि बस्नु दिनु भएन। अनि अर्को ठाउँमा सरेँ, 4 वर्ष जति बसेँ। तर नि वरिपरिको मान्छेले त्यही जग्गा जसले ल्यान्डलर्ड हुनुहुन्थ्यो कुकुरको मासु बेचिस् भनेर यति दुःख दियो कि 11 लाख रुपियाँ पैसा चोर्यो भनेर मलाई यस्तो गरेर निकाल्यो कि म त रात दिनै मान्छेले कसैले कुखुरा खायो कहिले के भन्दा भन्दा त्यो ठाउँ पनि मैले छोडेर अहिले जहाँ बसेको छु 6 वर्ष भयो हजुर मैले बसेको। त्यहाँ पनि स्थानीयले कति विरोध गर्छन्, हिँडेको बाटोको पैसा पनि तिराउँछन्, तर पनि केही छैन हजुर। मैले गरेको सेवा त अब अरूले नभए पनि त्यो पशुले त देखेको छ नि त। कति कस्तो कस्तो मर्न लागेको प्राणीलाई हातमा लिएर मैले बचाउँदा त त्यो जस्तो संसारमा आनन्द के छ र हजुर। आफ्नो भएको बच्चा चाहिँ त्यस्तो भयो भने मैले कसैलाई लाइफ दिनु भन्यो भने धेरै ठुलो कुरा हो नि त हजुर। मान्छेलाई पनि गरिरहेको छु, अहिले पनि बच्चाहरूलाई पढाइदिइरहेको छु, स्कुल एजुकेसनहरू दिएको छु। किन मेरो लाइफमा सबैभन्दा ऊ भन्यो भने चाहिँ मैले गरेको कर्म र मैले गरेको धर्म लाने हो नि हजुर। सम्पूर्ण घरको परिवारको छोरी थिएँ मैले, जिन्दगीमा दुःख भने कहिले पनि देखाएको थिएन। म बच्चादेखि होस्टेलै बसेर छिट्टो बिहा भयो, बुवा सम्पूर्ण घरको छोरी हो, तर आज मलाई यस्तो दुःखको दिन छ हजुर, मैले कुरै नगरी बक्सियोस्। मलाई एक महिना चलाउनु पनि मलाई कति धेरै गाह्रो छ, तर म त्यो गाह्रोमा केही लाग्दैन। जति रात कति रात हुन्छ, पैसा हुँदैन, कति कुरा हुँदैन।
होइन, मैले नबुझेको जस्तै अब तपाईँसँग केही छैन अहिले, होइन, भएको सबै सक्नुभयो, अनि 21 जना स्टाफ छन्, त्यत्रो भाडा तिर्नुहुन्छ, बाटो समेतको भाडा तिर्छु भन्नुभयो होइन?
अहिले केही पनि छैन हजुर, सबै सकियो हजुर। हजुर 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 हजुर।
अनि जुट्छ चाहिँ कहाँबाट, आउँछ चाहिँ कहाँबाट,
मैले कस्तो गर्छु भने अब डोनेसन छैन, मलाई एकदम गाह्रो भयो, मसँग त्यत्रो ब्याङ्क ब्यालेन्स थियो पहिला त मैले घरबारै खर्च गरेँ। मैले लास्ट इयरदेखि चाहिँ मैले चामल छैन भने चामल छैन भन्छु, बिस्कुट छैन भने बिस्कुट छैन भन्छु, बच्चाहरूलाई के के चिजहरू छैन अनि म त्यही अनुसार पोस्ट बनाउँछु, मलाई यतिको यति पर्छ भनेर। पहिला पहिला चाहिँ कसैले पनि दिँदैन थिए, अहिले चाहिँ अलिअलि एक महिनाको लागि पुग्ने गरेर कहिले कसले कहिले कसले कहिले 5,000 कहिले 1,000 2,000 गरेर यसरी नै सेल्टर छ, तर सस्टेन हुने बाटो चाहिँ छैन हजुर।
कति खर्च लाग्छ अहिले?
15-16 लाख रुपियाँ लाग्छ हजुर।
अहिले तपाईँको रेस्क्यु सेन्टरमा चाहिँ कति छन् कुकुरहरू छन् या कति जनावरहरू छन्?
जम्मा गरेर 528वटा छन्। 4वटा चाहिँ गोरु छ, एउटा पासाङ भन्ने चाहिँ मसँग पहिला नै गाडीले खिचेर आएको बिचरा गोरु बिचरा हरै भाँचेको थियो, सानो त थियो। अनि मेरो ठाउँ भनेको चाहिँ कस्तो भने अलिक डम्पिङ साइट छ क्या, सबैले ल्याएर गोरु ल्याएर बच्चा पायो भने पनि त्यही ल्याएर फ्यालिदिने, कुकुर ल्याएर फ्यालिदिने, त्यही के अरे बिरालो पायो भने बिरालो पनि बोरामा हालेर ल्याएर फ्याल्ने, एकदमै ल्याएर फ्यालिदिने, जहाँ जे एनिमल पाउँछ कि त्यही ल्याएर फ्यालिदिने, अलिकति डम्पिङ साइट भयो जस्तो बनाएका छन् कि, त्यही भएर पनि जनावरहरू बेसी भएको। अनि कस्तो भने मैले चाहिँ अरू सेल्टरहरूमा चाहिँ थाहा छैन, मेरो सेल्टरमा चाहिँ मैले चाहिँ रेबिस कुकुर बाहेक अरू कुनै कुकुर पनि युथनाइज गर्दिनँ क्या, मार्दिनँ क्या हजुर। किनभने कोसिस त गर्नु पऱ्यो नि त, हरेक प्राणीलाई बाँच्ने अधिकार छ। त्यही कारणले मेरोमा बच्चा धेरै भएका अब कस्तो कस्तो क्रिटिकल डग्सहरू आएको हुन्छन्। अब अहिलेसम्म मैले 21वटा एसिड हालेको केस, मान्छेलाई के एसिड हाल्छ पशुलाई त्यस्तो डरलाग्दो एसिड हालेको हुन्छ।
अब 528 वटामा एकदमै स्याहारहरू चाहिने जुन हुन्छ नि जनावरहरू, त्यो चाहिँ कतिजना छन्?
मका धेरै अपाङ्ग कुकुरहरू छन् हजुर, जुन गाडीले किचेर अचुकोल्टो बनाइदिएका हुन्छन्, कसैले ढाडमा हिर्काएर ढाडै भाँचिदिएका हुन्छन्, आँखै निकालिदिएका हुन्छ पक्लक्कै लाएर। त्यो प्रायः त्यही मासु पसलहरूतिर मासु चोर्नु गयो भने आँखै पक्लक्कै निकालिदिएका हुन्छन्। खुकुरीले यस्तो काटेको कि हजुर बयान गरेर साध्यै छैन। त्यो मसल त भित्र एक हात, एउटा त मैले 4 वर्ष बचाएँ, जस्तो जापानिज पिस कुकुर बाटोमा फ्यालेको थियो, आन्द्रा चक्कुले निकालेर आन्द्रा भुँडी नै पक्लक्क बाहिर निकालिदिएको क्या हजुर।
बेसी एसिड हालेका।
बेसी एसिड हालेको।
हजुर।
अनि यत्रो कुकुरहरूको सङ्कलन चाहिँ कसरी गर्नुभयो, कहाँबाट ल्याउनु भयो तपाईँले?
होइन, यस्तो फेसबुकतिर मान्छेहरूले पोस्ट राखिरहेको हुन्छ, अनि आउट अफ भ्यालीहरूतिरबाट पनि मान्छेलाई कन्भिन्स गराउँछु। आफू प्रायः जस्तै 99% चाहिँ आफै जान्छु, 1% चाहिँ मान्छेलाई कन्भिन्स गरेर हस्पिटलसम्म पुऱ्याइदियो कि सेल्टरसम्म लिएर आइदियो भनेर त्यसरी वातावरण गरेर एउटा दुइटा गर्दा गर्दा अनि फेरि यस्तो हो, क्रिटिकल डग्सहरू चाहिँ प्रायः जस्तो मान्छेले रेस्क्यु गर्न नै चाहँदैन कि हजुर।
अब त्यत्रो अमेरिकाको छँदाखाँदाको त्यस्तो राम्रो लाइफलाई त्यागेर छोडेर होइन, अब भन्दाखेरि श्रीमानलाई पनि छोडेर भनौँ न, चाहिँ एक्लै आमा छोरा यहाँ बसिरहनु भएको छ।
हजुर। हजुर।
एकचोटि आज पछाडि दिनलाई फर्केर हेर्नुभयो भने के लाग्छ, के पाउनुभयो र के गुमाउनु भयो?
हजुर। म त पहिला त केही पाएको थिइनँ जस्तो लाग्छ, अहिले चाहिँ मैले धेरै कुरा पाएको जस्तो लाग्छ। मलाई मान्छे नै मलाई म आफूमा आफूमा चेन्जेस, म त जिन्दगीबाट हार खाइसक्यो। बच्चालाई त्यो हस्पिटल राख्दा सिक्रीले बाँधेर पागल हस्पिटल राख्दा त्यो आमालाई कति पिर भयो होला हजुरले भन्यो भने 2 वर्ष त म रात दिनै भन्नु पाएन हजुर। मेरो बच्चा मैले जिन्दगी कहिले पनि देखेको थिइनँ। मान्छे बौलायो भने कस्तो हुँदो रहेछ र मान्छेको डक्टरको मिस्टेकले गर्दा एउटा बच्चाको जिन्दगी कस्तो हुँदो रहेछ भने यिनीहरूले नै गर्दै बाँच्न सिकाए जस्तो लाग्छ। अब घरमा त्यस्तो बच्चा छ, कुन बेला के गर्छ थाहै नै हुँदैन। मेरो एउटा भुल्ने आधार र मेरो बाँच्ने आधार भने यिनीहरूले नै मलाई बाँच्न सिकाएको छन् हजुर।
अब अहिले तपाईँको यो सेवामा चाहिँ घर परिवार, आफन्त, नातागोता, इष्टमित्र, छरछिमेकहरूको सहयोग चाहिँ कस्तो रहिरहेछ?
हजुर। त्यस्तो साह्रो त सहयोग छैन हजुर, त्यस्तो छैन। किनभने एनिमलमा काम गऱ्यो भने गाली गर्छन्, परिवारले पनि रोग लाग्ला, मर्ला, रेबिजले कुकुरले टोक्ला। अब मैले एभ्री 3 मन्थ्समा त मैले भ्याक्सिन लगाइ नै रहेको छु। अब कति रेबिज केसेसहरू आउँछ, मलाई आधी घन्टा टोकेको पनि छ, सबै लुछाइएको पनि छ, तर पनि मैले हिम्मत हारेको छुइनँ हजुर।
अनि मासिक खर्च कति छ भन्नुभयो अहिले?
15-16 लाख रुपियाँ छ हजुर।
15-16 लाख रुपियाँ महिनामा खर्च हुन्छ।
हजुर। हस्बेन्डले पैसा पठाइदिइसिन्छ, अनि यही डोनेसनको भरमा बिस्कुट छैन, चामल छैन। अब लास्ट इयर त यति दुःखको दिन आएको थियो हजुर, चामल किन्नलाई मलाई 3 बोरा चामल मात्रै थियो सेल्टरमा। अनि टिकटकमा मैले पोस्ट बनाएँ, कसैले दयालु मैले सोचेँ, मेरो मम्मीले जहिले नै भन्छन् तैँले राम्रो कर्म गरिरहेछ, त पिर नगर, तैँले जुवा खेलेर केटीहरू त अब कति यङ केटीहरू त, अब म त्यो बेला त यङै थिएँ नि, अब रेस्टुरेन्ट गएर पार्टी गरेर सिद्धाएको होइन, तैँले नबोल्ने प्राणीलाई गरेको भनेर भन्छिन्थ्यो क्या। त्यही पनि मम्मी एकदमै मेरो सपोर्ट भएर पनि म यो काममा अब अहिले त 8 वर्ष भयो, आमा पनि होइसिन्न, बुवा पनि होइसिन्न होइन। त्यही भएर अलिकति फ्यामिलीले पनि गर्दा अलिकति बच्चादेखि नै बुवा मम्मी एकदमै काइन्ड हार्टेड भएको हुनाले अलिकति
श्रीमानबाट चाहिँ पुरै सहयोग छ यहाँलाई होइन?
होइन। उसलाई पनि पहिला त एनिमल मन पर्दैन थियो हजुर। अहिले चाहिँ यसलाई यसपालि अस्ति 3 महिना धेरै भएको छैन आएको, 3 महिना आएर बसेको बेलामा चाहिँ उसलाई पनि ममा चेन्जेस आएको देखेर अब पहिला कस्तो मान्छे थिएँ, अहिले कस्तो भयो, के गरिरहेको छ भने उसले त यसपालि चाहिँ भन्यो नि, न पहिला पहिला एनिमललाई यति पनि छुँदैन थियो। घरमा पनि मैले लुकाएर 15-16वटा लुकाएर राखेको छु, अर्काको रेन्टमा बसेको छु, आँखा नभएका अपाङ्गहरू छन्, बाहिरबाट आएकाहरू पनि छन्, घरमा पनि लुकाएर राखेको छु। यसपालि आएर त एकदमै ऊ त यस्तो पोजिटिभ भएर आएछ कि मैले गरेको काम देखेर मेरो पहिला श्रीमती कस्तो थियो र अहिले कस्तो भएर छ भनेर यसपालि चाहिँ 100% सपोर्ट गरेर जानुभएको छ।
ए, भनेपछि मासिक खर्च कहीँबाट उठेन भने श्रीमानले पठाइदिनुहुन्छ।
र श्रीमानले दिएको घर खर्चबाट नै अनि यसो फ्यामिलीहरूले दिएको पैसाले नै गरेर मेरोमा त मैले केही नै खर्च नै गर्दिनँ, मेरोमा त केही छैन। त्यही बाबुको अलिक खर्च छ, उसको त्यत्रो महिनामा 35,000 त औषधि नै, इन्सुलिन पनि लाउनुपर्छ बाबुलाई, दिनको 18वटा औषधि खान्छ हजुर।
ओहो।
अनि मेरो बाबुको त लाइफै केही पनि छैन। अब त्यही भएर के छ र हजुर, अब भएको एउटा बच्चा पनि त्यस्तो छ। अब यिनीहरूको यत्रो आमा बन्नु पनि त धेरै ठुलो कुरा होइन त हजुर। मान्छेको बच्चा पनि मैले एडप्ट गर्नु खोजेको, तर मान्छेको एडप्ट गर्दा धेरै नै गाह्रो हुँदो रहेछ हजुर। लास्टमा माइती नेपालसम्म पनि पुगेको थिएँ, तर आमा बन्नै दिनु भएन उहाँहरूले हजुर।
अब अहिले 528वटा छन् भन्नुभयो होइन?
हजुर हजुर
र अहिलेसम्म तपाईँले जे जतिलाई स्याहार्नुभयो तीमध्ये चाहिँ एउटा कुनै कुकुरलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
हजुर। म एउटा मिरेकल भन्ने बच्चा थियो कि हजुर, 6.5 वर्ष बाँच्यो। काँडा गाडीमा म बेलुका यस्तो के किन्न गएको बेला मलाई फोन आएको थियो, म अनि 2.5 घन्टा चाहिँ त्यो जाममा पसेर जाँदा उसको होल फेसै थिएन कि हजुर, एसिड हालेर यो के पनि फेसै थिएन, यस्तो डरलाग्दो थियो कि हजुर होइन।
अनि डक्टर कहाँ मैले हतार हतार गरेर रेस्क्यु गरेर हस्पिटल लगेको थिएँ। यति धेरै किराले खाएर त्यही माथि एसिड हालेको, फेसै के पनि थिएन, कसैले पनि बचाउँदैन थियो होला। अनि डक्टरले चाहिँ अब यस्तो केसहरू नि एकदम धेरै सफरिङ हुन्छ, युथनाइजै गरौँ भन्नुभयो। मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ नि, I have some kind of power जस्तो लाग्छ क्या, कहिलेकाहीँ फिल हुन्छ क्या मलाई। मैले हातले बाबु तिमीलाई म जसरी पनि बचाउँछु भने उसलाई नेक्स्ट डेमा, फर्स्ट डेमा त ऊ त बाँच्ला भन्ने यति भने मैले हातले मुसारेँ, मैले कोसिस गरौँ डक्टर साहब कोसिस गरौँ। पछि एक महिनापछि त एउटा आँखा त बचायो, होल फेसै छैन, मान्छे देख्यो भने तर्सिन्छ। मसँग त अहिलेसम्म भिडियो छ। अब त्यसलाई मैले कति लाग्यो क्या, अब मुखै फेसै छैन उसको, अहिले बिरु पनि त्यस्तै छ, अनि होल फेसै थिएन, मान्छे डराउँथ्यो क्या त्यो। तर हामीले कोसिस गरेर ऊ 6.5 वर्ष बाँच्यो। लास्ट इयर चाहिँ अब बुढो भएर किडनी फेलियर, लिभर फेलियर भएर अब हुन्छ त्यस्तो केसेसहरू, जस्तो एसिड केसहरू त सबैभन्दा डरलाग्दो थियो हजुर। एसिड त्यस्तो गरेर एसिड हालेको हुन्छ कि त्यो बयान गरेर साध्यै हुँदैन कि हजुर। त्यो पशुमा यति साह्रो सहनशीलता हुन्छ कि हजुर, त्यो सफरिङ देख्दा त हजुर रातभरि सुत्न सक्दैन, कसरी चाहिँ त्यो पीडा लिएको छ कि मान्छे त यतिसम्म चाहिँ कति कसरी भएको जस्तो लाग्छ क्या हजुर। फेरि जतिवटा रेस्क्यु गरेर ल्याउँछु नि, जुन एकदमै एक्सट्रिम लेभल एनिमल क्रुल्टी भएको, त्यस्तो एग्रेसिभ नेचरको कोही पनि छैन क्या हजुर। अब सुतिरहेको कुकुरलाई टाउकोमा हिर्काइदिएर आँखा पक्लकै बाहिर, त्यस्तो कलङ्की भन्ने छ एउटा। अब अस्ति मैले कतिवटा रिसेन्टली नै गरेको छु, आँखै पक्लकै, अब के रिस उठ्यो हिर्काइदियो अनि आँखै पक्लकै निकालिदिएको हुन्छ। अब त्यो मैले अहिले रेस्क्यु गरेर कतिवटा राखेको छु।
भनेपछि अहिले सम्झिँदाखेरि चाहिँ त्यही मिराकल नाम भन्नुभयो होइन, मिराकललाई सम्झिनुहुन्छ।
हजुर हजुर हजुर। मेरो सेल्टरमा आयो भने त मान्छे नै विश्वासै गर्दैन, यस्तो कुकुर पनि तपाईँले बचाउनु भयो, यस्तो एनिमल पनि बचाउनु। अब जस्तो बाँदरहरू कति करन्ट लाएर आएको हुन्छ, सबै त बचाउन सक्दिनँ। एउटा छ मका नानी, अहिले नाम पवन राख्दैछु हजुर, उसलाई त्यही छोडिदिएको पनि ऊ गइन, यस्तो करन्टले जलेर आएको थियो कि कुरै नगरेपछि अहिले मसँग छ। यस्तो माया गर्छ कि नि कुरा नगर्छ, मसँग ढाडा बोक्ने, माया गर्ने, चुप्पा गर्ने, जस्तो कुकुरले माया गर्छ त्यसले पनि त्यस्तै माया गर्छ। करन्ट लाएर केही पनि हातहरू के पनि थिएन उसको बिचरा।
अनि अब 528वटा कुकुरहरूमा अब बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
अब नाम चाहिँ अब नाम नभएर अब हाम्रो नेताहरूको पनि नाम राखिदिएछु म, सो सरी, अब हाम्रो सेलिब्रिटीहरूको पनि नाम राखिदिएछु।
ए जस्तै कसको?
अब शेरबहादुर, प्रचण्ड, रवि लामिछाने, के हाम्रो यो ओली,
ए कसरी यसको नाम चाहिँ शेरबहादुर राख्नुपर्छ, यसको नाम चाहिँ ओली राख्नुपर्छ भनेर चाहिँ कसरी छनौट गर्नुहुन्छ?
यसरी क्यारेक्टर हेरेर पनि हुन्छ, उनीहरूको हुन्छ क्या, उनीहरूको आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो पशुको पनि आफ्नो आफ्नो क्यारेक्टर हुन्छ क्या हजुर।
ए
अनि क्यारेक्टर हेरेर नानी अनि ओली राखिदिएको छु, प्रचण्ड राखिदिएको छु, पम्पा भूषाल, राखी सावन्त, करिश्मा मानन्धर, पूजा शर्मा, अब यस्तो नाम, नामै नभएपछि के गर्ने हजुर।
ए
अनि जहाँबाट ठाउँबाट ल्यायो भने चितवनबाट ल्यायो भने चितवन, इटरीबाट ल्यायो भने इटरी, अनि उता झापाबाट ल्यायो भने झापाली, यसरी नाम राखिदिएको छु हजुर।
ए अनि उनीहरूले बुझ्छन्।
सबैले नाम बुझ्छ। अहिले मात्रै दुई चारवटा मैले रेस्क्यु रिसेन्टली गरेकोहरूको चाहिँ अब नाम हुँदैन नि त हजुर, धेरै नाम भइसक्यो, अब कति चाहिँ नाम राख्नु, अहिले दुई चारवटाको मात्रै नामकरण गरेको छैन। सबैले बुझ्छ आफ्नै नाम, सबैले आफ्नो आफ्नो नामले बुझ्छ हजुर।
आजसम्म नि अब यतिका चाहिँ जनावरहरू पालिरहनु भएको छ तपाईँले,
हजुर
कुनै कुकुरको मृत्युले विचलित बनाएको छ यहाँलाई?
अस्ति भर्खर हजुर, अस्ति आफ्नै बच्चा छ, आफ्नो बच्चै भन्छु क्या मैले, सानो एउटा सानो घाउ आएको थियो, क्यान्सर भएर धेरै बिजोग भएर पनि, अब जस्तो मान्छेलाई रोग लाग्छ पशुलाई पनि त्यही नै हुन्छ। अनि क्यान्सर टेस्ट गर्दा त उसको मुटुसम्म पुगिसक्यो रहेछ। अब म कति रुन्छु होइन, अब मेरो बच्चा मिरेकलै मर्दा जुनै बने, लास्ट इयर भुसु भन्ने भुसी भन्ने बाटोबाट ल्याएको थिएँ। अब त्यो पीडा त मैले भने नि, मेरो आमा गुमाउने बेलामा मैले जति रोएको छु त्यो बच्चाको लागि पनि त्यत्तिकै रोएको। कति दिन रातसम्म त म सुत्नै सक्दिनँ क्या हजुर, कति माया हुन्छ नि हजुर, कस्तो दुःख गरेर कस्तो गरेर रेस्क्यु गरेर लिएर आएको हुन्छु बच्चाहरूबाट, यति अट्याचमेन्ट हुन्छ कि मैले भने नि आज मैले एकजनाले अलिकति खाना खाइनँ भने पनि मलाई कति चित्त दुख्छ हजुर। मैले हातले नै प्रायः जस्तोलाई चाहिँ मैले हातले नै खानिदिन्छु हजुर। अहिले चाहिँ अलिकति धेरै भएको हुनाले चाहिँ मैले पहिला जस्तै त्यही अब 528लाई त हातले खानिदिएर साध्यै नै लाग्दैन। अब मका बिरालोहरू पनि छन् 12वटा। लास्ट इयर चाहिँ बिरालो पनि खुकुरीले निकै धारिलो पदार्थले काटेर यहाँदेखि उहाँसम्म नामै खुकुरी राख्दैछु हजुर। बिरालो पनि प्रायः मान्छेहरूले रेस्क्यु गरेर गर्दैनन् रहेछन् क्या, किन हाम्रो नेपालमा चाहिँ कस्तो भने बोक्सीको धारण नगरेर खुकुरीहरूले काट्ने, एकदम बिरालोलाई पनि त्यत्तिकै अब्युज गर्छन्। अनि त्यही भएर मका बिरालो पनि रेस्क्यु गरेर अरू सेल्टरमा रेस्क्यु गरेर त्यति राखेका छैनन्, मेरोमा बिरालो पनि छन् हजुर।
भनेपछि कुकुर, बिरालो, बाँदर अनि गोरु।
गोरु हजुर, गोरु चाहिँ कस्तो भने मेरो चाहिँ अलिकति भित्रभित्र जङ्गल जङ्गल साइडमा छ, भर्खर जन्मिएको, फिमेल भयो भने राख्ने, मेल भयो भने त्यो ल्याएर यस्तो बिजोग गरेर ल्याएर छोडिदिन्छन् हजुर। कति दिनसम्म त त्यो बिचरा दुधै खान सक्दैन हजुर। अनि त्यही भएर मलाई त यति धेरै एनिमल क्रुल्टी देखेर मैले 6 वर्ष भयो माछा मासु ठ्याप्पै छोडिदिएँ हजुर। अनि माछा मासु पनि खानु भने नि त्यो गोरुको बच्चा रुँदा त्यो जस्तो पीडा त केही पनि हुँदैन, बिचरा आमाको दुधै खानु पाएको हुँदैन। अनि त्यो आमा चाहिँलाई खोजेर यति रुन्छन् यति रुन्छन्, कतिसम्म त बचाउनै गाह्रो हुन्छ हजुर। अहिले चाहिँ मसँग 4वटा गोरु छ। अब त्यो लार्ज एनिमलहरू चाहिँ अलिकति गाह्रो हुने क्या हजुर, रेस्क्यु गरेर ठाउँ हुँदैन, इनकेस एक्सपायर भइहाल्यो भने अब बच्चाहरूलाई त्यो दुधै नदिएको त खानिदिने बित्तिकै त्यो डाइजेस्टै हुँदैन क्या।
यस्तो पनि कुनै दिन लाग्यो तपाईँलाई कि अब म सक्दिनँ, मैले हारेँ, त्यस्तो पनि लाग्यो कहिले?
सधैँ हुन्छ हजुर, त्यस्तो त कति आउँछ। सबैभन्दा कारण गाह्रो भने चाहिँ सेवा गर्नु पनि त पैसा नै चाहियो नि त होइन हजुर। अब फाइनेन्सियली कति क्राइसिस हुन्छ, मान्छे नराखेको पनि हुँदैन, किनभने डक्टर त चाहियो चाहियो स्ट्यान्ड बाई हजुर। यस्तो क्रिटिकल केसहरू आउँछ, हस्पिटल लानुपर्छ, यस्तो समय आउँछ कि हजुर अब यो महिना त मैले धान्नै सक्दिनँ, अब त मैले गर्नै नसक्ने भन्छ। फेरि त्यो बच्चाहरूको अनुहार देख्छु, ल मलाई के भइहाल्यो, मलाई के मैले के गरेँ भने त यिनीहरूले त बाटो पनि चिनेको छैनन् हजुर, कतिले त बाटो नै चिनेको छैनन् हजुर। सबैभन्दा चिन्ता लाग्ने भन्ने विषय नै मलाई सबैभन्दा चिन्ता लाग्ने नै बाबुलाई त केही छैन, उसको पापा छैछ, उसको युएस सिटिजन भयो, उसको पनि प्रोसेसमा बाबु त भोलि उसको पापासँग जाला, यो बच्चाहरू त कहाँ जाला त हजुर? कसैले बाटो चिनेकै छैनन्, कतिले त चिनेकै छैन। म त त्यही भन्छु, कतिले चिनेकै छैनन्, कहाँ लगेर अब अरू सेल्टरले त्यही ट्रिटमेन्ट हुने बित्तिकै लगेर छोडिदिन्छ, तर म त सक्दिनँ क्या, यति धेरै माया लाग्छ कि त्यो माया त नि मैले मेरो मम्मी यस्तो यस्तो कन्डिसन क्रिटिकल भइसक्थ्यो होइन, अब मैले आमा पनि त्यही देखेको छु, बुवा पनि त्यही देखेको छु, दिदी पनि त्यही देखेको छु, बुवा पनि सबै देखेको छु क्या हजुर। म त्यही भित्र देखेको छु, त्योभन्दा मैले केही पनि देखेको छुइनँ क्या। संसार नै मेरो त्यही छ। म भोलि केही भइहाल्यो भने मेरो बच्चाहरूलाई के हुन्छ, त्यही बाहेक अरू केही पनि मलाई पिर छ। आज मलाई एक हप्ता भइसक्यो, म अस्ति त्यो सुकुम्बासी भाषे गरेकोदेखि त एकदम टेन्सन भयो। मान्छेलाई त त्यसरी बिचल्ली बनाउँदै यो पशुलाई त कसले, अब त्यो अर्काको जग्गामा बसेको छु, भोलि कहाँ जाने के गर्ने, राज्यले अहिलेसम्म केही पनि गरेको छैन मलाई, के गर्नु। अब अस्ति 32 दिन मैले बसेको पनि हो, अब त्यो सरकार राज्यले केही गरोस् भनेर अरूभन्दा त्यो बच्चाहरूको अति के माया लाग्यो, के माया लाग्यो हजुर, के माया लाग्यो, के माया लाग्यो हजुर। यो माया त बयान गर्न साध्यै छैन, के माया लाग्यो। अनि मान्छेले भन्छन् ए के अरे मान्छेलाई गरेको भए त कहाँ पुगिसक्थेस् होला त भने, ए बाबा मान्छे र पशुमा के फरक छ त, उसले बोल्न जान्छ र उसले बोल्न नजान्ने भने पीडा त दुइटाको एउटै होइन त हजुर। अब कति केसेसहरूमा मारेको केसमा भन्छु न, अब म धुलखेलमा एउटा खैरेक भन्ने कुकुरलाई मारेको थियो, 2 हप्तासम्म लुकेर बस्नु पर्यो। कस्तो कस्तो केसहरूमा जान्छु, त्यो कुकुरहरूलाई एनिमलहरूलाई जस्टिसै दिन पाउँदिनँ क्या हजुर। अहिलेसम्म मलाई यस्तो रिग्रेट हुन्छ, त्यही भएर अस्ति 32 दिन बसेँ पनि अब राज्यले केही सुन्ला कि, बालेन सरकार भएको मेयर भएको बेलामा अरू केही नभए भने ठाउँ त काहीँ नै त बनाइदियो त, मसँग त पैसा छैन, भोलिको दिनमा मैले अर्को स्ट्रक्चर बनाउनु भएको त पैसा मैले सिधाइसकेँ सबै भनेर 32 दिन बसेँ। खोइ कहिले सुन्ने हामी जस्तो राज्यमा जसले निस्वार्थ भावना, मेरो के स्वार्थ छ र, मेरो केही पनि स्वार्थ छैन हजुर, के स्वार्थ छ मेरो त केही पनि स्वार्थै छैन नि यसमा। मलाई अहिले त्यही पैसा मैले ब्याङ्क ब्यालेन्स मैले राख्थेँ भने मलाई केही त राम्रो हुन्थ्यो, 2 पैसा आउँथ्यो त्यहाँबाट, मैले त्यो सोचिनँ नि हजुर। सबैभन्दा ठुलो कुरा भने त मैले मेरो बच्चाहरूलाई निको पार्नु नै ठुलो, मैले 20,000 एटिएमबाट निकालेँ, 40,000 50,000 महिनाको 3 लाख 4 लाख रुपियाँ मैले हस्पिटलमा तिर्थेँ हजुर। अहिले पनि मैले तिरी नै रहेको छु, अहिले पनि गरि नै रहेको छु। त्यो बेलामा पैसा थियो र अहिले पैसा नभएर मात्रै मलाई कति मैले यस्तो हेर्नु हजुर, म कति बिमारी हुन्छु। मैले 4 वर्ष अगाडि मेरो युट्रस लास्ट स्टेज भइसक्यो त, मैले त्यो मैले आफ्नो पीडालाई म रोगलाई आफू खपेर बस्छु, किनभने मेरो बच्चाहरूलाई मैले यसमा खर्च भयो भने मेरो बच्चाहरूलाई कसरी खानिदिने भनेर म आफ्नो रोगलाई पनि आफैले नै उ गरेर बसेको छु होइन हजुर। अब यस्तो गरेर निस्वार्थ भयो भने अब राज्यलाई हामी जस्तो मान्छे चाहिँदैन त। मेरो यसमा के स्वार्थ छ भन्छ त? मलाई सुखको जिन्दगीमा म ल यो काम छोडेन, तर मैले छोडेर पनि यो बच्चाहरूको भविष्य के हुन्छ त? अब कतिजनाले भन्छन् सिंहदरबार लगेर भित्र लगेर छोड्दा, त्यो सिंहदरबारभित्र लगेर कसरी छोड्ने? एउटा आमाको मनले मान्छ त? मान्दैन नि हजुर। कति रात भनेको छैन, 2 बजे, 4 बजे, 5 बजे, 6 बजे, मैले कुन बेला हस्पिटल पुऱ्याएको छुइनँ। मैले मेरो यति धेरै सङ्घर्ष छ कि मैले भने नि सुत्ने भनेको 2-4 घन्टा मात्रै हो। मेरो सोचै त्यही हुन्छ, ला मेरो बच्चाहरूलाई मैले के गर्ने, के गर्ने, कसो गर्ने। अब त्यो राज्यले हेर्नु पर्यो क्या हजुर। जो मान्छेले छ नि हेर्छु, यो समाजसेवा भने पनि 98% मान्छे त पैसाको लागि मात्रै गर्छन्, देखाउने मात्रै छन् होइन हजुर। जुनै समाजसेवा पनि म त भएको कुरा हामी जस्तो निस्वार्थ भावना गर्नु अब त राज्यले हेर्नु पर्यो क्या हजुर। अहिलेसम्म हजुर मैले भने नि एउटा रेबिजको भ्याक्सिन पाएको छुइनँ हजुर सरकारबाट। अब उनीहरूले गर्नुपर्ने होइन त यस्तो कुरा त।
अहिले चाहिँ तपाईँको सबभन्दा ठुलो अभाव भनेको चाहिँ के छ?
सबैभन्दा त अब सस्टेन हुनु नै गाह्रो छ हजुर। अब आउँछ भन्ने चाहिँ अरेको भरमा चलाइरहेको छु, भगवान् भरोसा ए ल भने अब कति गाह्रो हुन्छ हजुर, पैसा हुँदैन होला, अब के गर्ने होला भनेर अब पोस्ट बनाउनुहुन्छ। अब उहाँहरू दाताहरू कहाँ कहाँ कहाँबाट जोडिनुहुन्छ, ल तपाईँले यो कुकुरलाई के गरिदिनु, एनिमललाई के गरिदिनु भनेर यसरी नै चलिरहेको छ। अनि सबैभन्दा ठुलो समस्या भनेको चाहिँ अब राज्यले हेर्नु पऱ्यो र अब यत्रो जग्गा सरकारी जग्गाहरू छ, उहाँहरूले हेर्नु पऱ्यो नि त, यो सेल्टर बनाएर उहाँहरूले जिम्मा लिनु पऱ्यो नि त। अब राख्नु पऱ्यो भने त सेल्टरमा कुकुरले दुःख दियो भने त त्यही ल्याएर राख्नुहुन्छ, घाइते कुकुर पनि ल्याउनुहुन्न, त्यस्तै कुकुरहरू ल्याएर राख्नुहुन्छ। अब गोरु ल्याएर फ्याल्ने भने त्यही ठाउँमा ठाउँ छ, हरेक प्राणी ल्याएर फ्याल्ने त्यही ठाउँ छ। अब चाहिँ राज्यले हेर्नु पऱ्यो। अब ठ्याक एटलिस्ट उहाँहरूले ठाउँ छुट्याइदिनु भएर स्ट्रक्चर मात्रै बनाइदिनु भयो भने त हामीले गर्ने काम त हामीले गरेको सेवा त गरिरहेको छौँ। अब 500 चान्चुनवटा छ, न बाटोमा छोड्नु मिल्छ। अब त राज्यले गर्नै पर्यो क्या हजुर।
अझ यतिका कुकुरहरूलाई चाहिँ पाल्नु भएको छ, स्याहार सम्हार गरिरहनु भएको छ होइन, कुनै दिन यस्तो पनि आयो कि अब भोलि यिनीहरूलाई के खुवाउने होला भनेर?
त्यस्तो दिन म लास्ट इयर त्यस्तै भयो, 3 बोरा चामल थियो, मसँग पैसा थिएन। अब के गर्ने के गर्ने, टिकटकमा चाहिँ मान्छेहरूले हेरिराख्नुहुन्थ्यो तर डोनेसन त्यस्तो आउने थिएन। मैले जस्तो जे छ भने मैले महँगो चामल पनि खान्दिनँ सक्दिनँ, कनिका खानिदिन्थेँ। किन कनिका पकाउँदा चाहिँ मेरोमा जस्तो खाना पाक्दा चाहिँ जस्तो भोज पाके जस्तो पाक्छ क्या हजुर। 4 डेक्ची भात पाक्छ, ठुलो ठुलो डेक्ची आगोमा दन दन गरेर 4 डेक्ची, 4 डेक्ची मासु अनि 1 डेक्ची चाहिँ राँगाको मासु गरेर भोज त हजुरको 5-6 घन्टा त पाक्नै लाग्छ त्यसलाई। अनि पछि त्यस्तो गाह्रो भयो, अनि यसरी टिकटकमा बनाएर राखिदिएँ हजुर, मलाई एकदम गाह्रो भएन। मैले जिन्दगी अहिलेसम्म त्यस्तो सोचेको थिइनँ क्या, म मान्छेहरू पनि यति सहयोगी हुँदो रहेछ, कसैले 2 बोरा चामल, कसैले 3 बोरा चामल गरेर मलाई 6 महिनासम्म त चामलै नकिन्नु पर्ने, यति दयालु मान्छेहरू हुनुहुँदो रहेछ। त्यही टिकटकको फेसबुकको थ्रुबाटै नै मैले चलाइरहेको छु हजुर भन्नु।
अब यो डोनेसन माग्दाखेरि सबभन्दा गाह्रो चाहिँ के लाग्छ यहाँलाई?
लाज लाग्छ हजुर, कहिलेकाहीँ त लाज लाग्छ हजुर, के भन्ठाले होला। अनि कतिजनाले त आरोप लाग्छ, आरोप लगाउँछ ए यसले डोनेसन खायो के। ए हजुर भएको त सबै सिद्धिसक्यो, के को लोभ हजुर, कसको लागि जोग्नु छ? घरमा भएको त्यस्तो बच्चा बिमारी छ, के को लागि जोग्नु छ? ए डल्लोको खेती गर्यो भन्छन्। अब हजुर 100मा 1% मात्रै मैले केही चुक्यो भने त यति आरोप लाउँछ नि, कति दिनसम्म त मनमा पनि यति निस्वार्थ भावनाले काम गरिरहेको छु, मेरो लागि के छ त हजुर भन्छ न। कति हातमा टोकेको हुन्छ, कस्तो कस्तो हुन्छ, मेरो त कुनै ठाउँ पनि हुँदैन, रगत बगेको कहाँबाट गएको भन्ने थाहा हुँदैन। डक्टरले यतिसम्म त किन गर्नुभयो? अहिले पनि मलाई डक्टरले अस्ति मलाई सास फेर्न गाह्रो भइरहेछ, अब त्यो इन्फेक्सनले गर्दा एनिमलहरूसँग बस्दा मलाई अलिकति एलर्जी हुँदो रहेछ, त्यसले गर्दा मलाई अहिले यस्तो इन्फेक्सन, अब कति कुरा भएर हुन्छन्, तर पनि मैले त्यस्तो आफूलाई प्रायोरिटी दिँदा क्या, त्यही बच्चाहरूको प्रायोरिटी दिन्छु क्या।
त्यही त, अब मान्छेको शरीर हो होइन, कुनै न कुनै बेला बिरामी परिहालिन्छ।
हजुर हजुर हजुर
मानिलिनुहोस् तपाईँ बिरामी पर्नुभयो र भोलिपल्ट बिहान नियमित समयमा तपाईँ उठ्न सक्नु भएन, के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, सबैभन्दा डर लाग्ने पाटै त्यही हजुर, सबैभन्दा डर लाग्ने पाटै त्यही भने म भगवान्लाई प्रार्थना सिर्फ त्यही गर्छु कि म स्वस्थ होस्, मेरो बच्चाहरूलाई अझै हेर्न पाऊँ, अझै सेवा गर्नु पाऊँ।
अब 51 वर्ष भयो हजुर, अझै मलाई गर्नु छ नि त। अझै यिनीहरूको त मसँग जोडेपछि त यिनीहरू आएपछि त यिनीहरू बाँचुन्जेलसम्म त मैले पाल्नु पर्ने नि। सबैभन्दा डर लाग्ने बाटै त्यही हो हजुर। भोलि मलाई के भयो भने मेरो बच्चाहरू कहाँ के हुन्छ, सबैभन्दा पिरै लाग्छ। म त भने नि जिन्दगी कसलाई धेरै माया लाग्छ भने मेरो दुइटा मात्रै छ, यो मेरो बाबु र यो मात्रै हजुर, अरू केही पनि छैन। 26 वर्ष भयो एक्लै बसेको, अब श्रीमान त उतै बसिराख्नुहुन्छ। त्यो 26 वर्षमा यस्तो बच्चा यस्तो जनावरहरूसँग बस्दा जिन्दगी कस्तो दुःख गर्ने होला। एक मिनेट मिलेन मान्छेले एक्लै आइमे बस्दा कति मान्छेको दृष्टिकोण कति नराम्रो हुन्छ। हजुरलाई समाज थाहै छ, कति दुःख गरेर कति गरेर कस्तो गरेर जिन्दगीसँग हार खाएर म 3 चोटि त मैले सुसाइड पनि गरेको छु। मैले जिन्दगीसँग अब मैले मेरो बच्चाको पीडा देख्नै सकिनँ, रातभरि सुत्न नसक्ने, कामेको काममै ऊ गरेको गरे, मान्छे चिन्नु नसक्ने, यति त्यो छोराको पीडा देख्दा देख्दा मैले 3 चोटि सुसाइड पनि गरेको छु। तर मलाई भाग्यले मलाई आज यस्तो गर्नु लेखेको रहेछ। म जिन्दगीसँग हार खाएको मान्छे हजुर, तर यिनीहरूले गरेर मलाई बाँच्न सिकाएको छ। म जति डर हुनु छ म हुनु पऱ्यो क्या हजुर, कसैको लागि हुनु पऱ्यो र बाबु र यिनीहरूको लागि। आज एक दिन मलाई कुनै दिन मेरो बच्चा बिमारी छ घरमा त्यस्तो, ल म आज एक दिन त मलाई ब्रेक हुँदैन, कुनै दिन ब्रेक छैन हजुर मलाई। कुनै दिन काहीँ न बाबुलाई छोडेर लगेर राख्ने ठाउँ छ। अब बच्चालाई इन्सुलिन लाउनुपर्छ मैले, अब बाबुलाई इन्सुलिन लाउनु जो पाले सक्दैन। इभन उसले बिचरा नुहाउनु पनि जान्दैन, खान पनि जान्दैन, दिसा पिसाब धोइदिनुपर्छ, दारी काटिदिनुपर्छ। 35 वर्षको छोरालाई हिँड्दा पनि यसरी हात समातेर हिँड्नुपर्छ, उसले बाटो चिन्दैन, पानी चाहिँ डराउँछ, भर्याङबाट तल आउनु पनि डराउँछ। यसरी बाँचेको छु। अनि यिनीहरू नभयो भने त कसको लागि बाँचौँ त हजुर? दुईजना छ नि जिन्दगीमा, मेरो एउटा बाबु।
यदि आज तपाईँलाई कसैले चाहिँ ल एउटा इच्छा म पुरा गरिदिन्छु, ल माग भन्नु चाहिँ के माग्नुहुन्छ?
मेरो बच्चाहरूको सेल्टर बनोस्, भविष्यको लागि उनीहरूलाई त्यहाँ बस्ने वातावरण होस् सधैँको लागि हजुर। म मरेर गए पनि यिनीहरूको लागि बास होस् हजुर, बाँस घाँस होस्। अब कति ठाउँमा मान्छेले भन्छ अब त मरेर गयो भने यो बच्चाहरूको एकदम बिजोग हुन्छ भनेर, एटलिस्ट अब राज्यले गर्नु पऱ्यो क्या हजुर। त्यही भएर एकदमै मलाई अब सबैभन्दा चिन्ता लागेको भने नि यो सुकुम्बासी भाषा उ गरेकोदेखि चाहिँ डर लागेको कारणै अब यिनीहरूलाई कहाँ भोलिको दिन मान्छेलाई त्यस्तो बिचली हुन्छ यो पशुहरूको लागि। मैले कति ठाउँमा गएँ, ठाउँ खोजेँ, कुकुरले रोग लिएर आउँछ, स्थानीयले बस्नै दिएन। त्यही 20वटा ठाउँ खोजी, बल्ल बल्ल यहाँको जग्गा धनी राम्रो भएको हुनाले उहाँहरूले चाहिँ अलिक पोजिटिभ भएर अब त्यहाँ पनि कति स्थानीयले विरोध गर्छ, ए यस्तो भएन उस्तो, अब गन्ध आयो भन्छ, यस्तो सरसफाइ गरिराखेको हुन्छ। पशु पालेको त गाई पाले पनि गनाउँछ हजुर, कुखुरा पाले पनि गनाउँछ, सुँगुर पाले पनि गनाउँछ। अब पशुको त उनीहरू टोइलेट हुँदैन, यहाँ गएर दिसा पिसाब गर्नुपर्छ, उनीहरूलाई जहाँ मन लाग्यो। अब त्यो गन्ध त अलि आइहाल्छ नि हजुर। अब 24 घन्टा सफा भन्नुहुन्छ भने त कहाँ हुन्छ र हजुर। अब कम्प्लेन गर्छन्, गोडामा गएर मान्छेहरूले फोटो भिडियो खिचेर लगिदिन्छन्, ए यस्तो गर्यो उस्तो गर्यो भन्छन्। अनि उनीहरूले पोस्ट बनाएको देख्दो रहेछ, अलिअलि डोनेसन, अनि त्यो पछि अनि ब्ल्याकमेल हुन्छ। मलाई हरेक मिनटमा भने नि मैले मेरो एनिमलको लागि यति साह्रो ब्ल्याकमेल भएको छु कि जिन्दगीमा यसलाई सकेसम्म हामी सबै लुटौँ भन्ने मान्छेहरू धेरै छन् हजुर। यति साह्रो कुरै नगर्छु, हरेक हरेक मैले मेरो आफ्नो स्टाफ पनि म जस्तै बनाइसकेँ। यति माया गर्छन्, मैले जति माया गर्छन् उनीहरूले पनि त्यत्तिकै माया। मेरो मात्रै हात छैन, मेरो स्टाफहरूको पनि हात छन्, उनीहरूलाई पनि मैले खुसी पार्न कोसिस गर्छु। अब मैले मेरो पार्ट भनेको मैले गर्ने सबैभन्दा जिम्मेवारीको पार्ट त उनीहरूको गाह्रो हुने हजुर। त्यही दिशा हुन्छ, त्यही पिसाब हुन्छ, त्यत्रो कुकुरले हल्ला गर्दा त्यत्रो गर्दा उनीहरूलाई पनि त कति गाह्रो हुँदो होला काम गर्नलाई। त्यही भएर कतिजना स्टाफहरू चाहिँ मै जस्तै भइसक्यो क्या, कसरी माया गर्नुपर्छ। अनि म कहाँ धेरै अपाङ्ग कुकुरहरू छन् क्या, सबैभन्दा अपाङ्ग कुकुरहरू पाल्नु रेस्क्यु गरेर राख्नु चाहिँ गाह्रो क्या हजुर। उनीहरूलाई चाहिँ जस्तो मान्छेलाई जस्तो घाउहरू हुन्छ, उनीहरूलाई बेड बनाएर राखिदिएको छु, ओल्टाइ पल्टाइ गर्नुपर्छ, घाउहरू भएको हुन्छ, एकपाटि सुत्छ नि त उनीहरू त बिचरा अपाङ्ग भएपछि त सबैभन्दा गाह्रो चाहिँ प्यारालाइसिस डग्सहरूलाई चाहिँ राख्नु चाहिँ गाह्रो छ।
सरकारले चाहिँ यो यो गरिदिए हुन्थ्यो भन्ने के छ तपाईँसँग योजना?
मलाई चाहिँ कस्तो छ भने अब मैले यत्रो रेस्क्यु गरेर राखेको छु, मलाई त्यो एउटा राम्रो ठाउँ जग्गा चाहियो, सरकारी जग्गा, खाली जग्गा।
जग्गा चाहियो पहिला, खाली जग्गा।
अनि उहाँहरूले स्ट्रक्चर बनाएर मैले अझै गर्ने काम गर्ने वातावरण बनाउनु भयो। अब एम्बुलेन्स पनि अब मका छैन, अर्काले दिएको त्यो थोत्रो एम्बुलेन्स, एउटा त 30 वर्ष पुरानो गाडी छ मसँग, अनि अस्ति एउटा पतञ्जलीले दिनुभएको छ पुरानो गाडी, त्यो पनि धेरै समस्या भएर संस्थाको नाममा ल्याउनु पनि धेरै गाह्रो भयो हजुर।
भनेपछि एउटा त सरकारले जग्गाको व्यवस्थापन गरिदियो र त्यसमा स्ट्रक्चर बनाइदियो भने तपाईँलाई धेरथोर सहजीकरण हुन्छ होइन?
हजुर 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 हजुर
यो भाडाको झन्झट र जुन गाउँलेहरूको विरोध त्यसबाट तपाईँ बच्नुहुन्छ होइन?
हजुर
अर्को कुरा तपाईँलाई अहिले तत्काल चाहिने चाहिँ उपचारका लागि एम्बुलेन्स होइन, अब कहाँ लानु पर्ला डक्टरकामा होइन, देखाउनु पर्ला, त्यसको लागि एउटा एम्बुलेन्स चाहियो।
हजुर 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 हजुर।
अरू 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 दैनिक खर्चका लागि
दैनिक खर्चको लागि सबैभन्दा हाम्रो समस्या भनेको चाहिँ बाटोमा बच्चाहरू धेरै जन्मिरहेका हुन्छन् नि, सबैभन्दा पर्मानेन्ट सोल्युसन भनेको बच्चा नपाउने प्रोग्राम, त्यो गरिदियो भने चाहिँ समस्याको हल। किनभने कति रोड एक्सिडेन्ट एनिमलको कारण पनि भएको छ, पशुलाई जानी जानी हिर्काएर हिँड्ने त्यो भिन्दै भयो त्यो। अब रोड एक्सिडेन्ट चाहिँ एनिमलको कारणले धेरै भएको छ र सबैभन्दा समाधान भनेको नै भ्याक्सिन लाउने र अपरेसन गरिदिनु। अब त्यो मैले एक्लैले गरेर त हुँदैन। अब मैले अस्ति भन्यो नि, धेरै दिन पनि भएको छैन, 10-12 दिनै भयो कि इमाडोलमा एउटा बच्चा खेलिरहेको थियो, जानी जानी किचेर गएछन् मान्छेहरूले। अब त्यो कानुन एकदमै कडा आउनु पर्यो, जानी जानी कुकुरले अलिकति अलिकति यति मात्रै टोक्यो भने पनि त हजुर यस्तो बिचल्ले गरेर मारेको हुन्छ नि। अहिलेसम्म त्यो मैले भने नि धुलखेलमा त्यो खैरेलाई मारेको मसँग भिडियो छ। मलाई यति धेरै कुकुरको लागि एनिमल क्रुल्टी भएर पुलिससम्म मैले अहिलेसम्म त्यो जस्टिस नपाएको देखेर क्या हजुर। अहिले यस्तो नियम निकालोस् कि एनिमललाई जसरी मान्छेलाई नियम निकालेछ पशुलाई पनि त्यस्तै नियम निकालोस् भन्ने मेरो त्यो एउटा धारणा छ। किन मैले गरेको काममा गरेको मात्रै त भएन नि त, यसको लागि त पर्मानेन्ट सल्युसन पनि त हुनु पऱ्यो नि त हजुर, होइन त? अब हामीले त गरिदिने काम गरिदिइरहेछौँ, झन् राज्यलाई झन् ऊ बनाएको छ। अब हेर्छु न, अब राज्यले सेल्टर खोलेको छ टेकुको डम्पिङ साइटभित्र, यस्तो बिजोग गरेर राख्छ कि त्यहाँ कुरै नगर्छ। त्यस्तो फोहोर फ्याल्ने डम्पिङ साइटमा रेस्क्यु सेल्टर खोलिरहेको छ, न त्यहाँ राम्रो ट्रिटमेन्ट पनि पाउँदैन, खाना पनि पाउँदैन। एटलिस्ट त्यो हेरिकन त हामीले त 1000 गुणा राम्रो गरेर राखेको छु नि त हजुर।
अब हाम्रो एउटा चाडमध्ये कुकुर तिहार पनि एउटा चाड हो।
हजुर
कुकुर तिहारको दिन हामी कुकुरलाई पूजा गर्छौँ होइन, घरमा छैन भने पनि खोजेर गाउँघर सब गएर गर्छौँ नि होइन, टिका लाउँछौँ, माला लाउँछौँ, खानेकुरा दिन्छौँ।
हजुर।
तपाईँको त्यो कुकुर तिहारको दिनको चाहिँ कस्तो हुन्छ अलिकति सेयर गर्नु त त्यहाँ माहौल।
अब त्यहाँ चाहिँ हाम्रो यस्तो छ, अनुदीप आचार्य भन्ने बुलेट आमा थाहा छ हजुरलाई? हजुर, उहाँको छोराहरूले चाहिँ मसँग 7-8 वर्ष भयो, उहाँको चाहिँ युकेमा चाहिँ ऊ छ, रेस्टुरेन्ट छ, अलि नामै कलेको, उहाँको बुलेट बाइक छ। उहाँहरूले चाहिँ सबैजना मान्छेहरूले चाहिँ पैसा अलिअलि कलेक्ट गरेर, बाबुले त्यहाँबाट कलेक्ट गरेर अनि यहाँ चाहिँ हामी मका 200-300 जना नै मान्छे कुकुर तिहारमा। जिन्दगीमा सबैभन्दा राम्रो दिन भनेको मेरो कुकुर तिहारको दिन। यति धेरै मान्छे आउँछन्, यति रमाइलो हुन्छ हजुर। त्यो दिन जस्तो रमाइलो दिन त मलाई कुनै दिन पनि लाग्दैन। 8-9 वर्ष भयो उहाँले गर्ने। उहाँको मम्मी कस्तो राम्रो, मेरोबाट रेस्क्यु गरेको डग चाहिँ एडप्ट गर्नुभएछ, रेस्क्यु गरेको बिरालै एडप्ट गर्नुभएछ। अनि यस्तो रमाइलो हुन्छ। अब लास्ट इयर अस्ति भर्खरको कुकुर तिहारको कुरा गरौँ है हजुर, दुईवटा बच्चा पाएको, सुत्केरी भर्खर जन्मिएको बच्चाको आमालाई त्यही कुकुर तिहारकै दिनमा एसिड हालेको। पछि म एसिड जाँदा त बेलुका राति 10 बजे गएको थिएँ, माथि ढाडमा केही पनि थिएन हजुर। उसको दुईवटा बच्चा छ हजुर, नामै एसिड आमा राखिदिएको छु। अब त्यस्तो एसिड केस त कस्तो कस्तो डरलाग्दो। त्योभन्दा 2 वर्ष अगाडि पनि सेती उहाँले पनि देख्नुभयो, सेती भन्ने छ, यस्तो डरलाग्दो कि हजुर त्यो हाम्रो डिजिटल वाटर हुन्छ नि जुन इन्भर्टरको वाटर हो, त्यो हालिदिएको, यो त के पनि थिएन, पिस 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 थियो। मलाई धन्न धन्न 1 वर्ष चाहन्छु नि त उसलाई ट्रिटमेन्ट गर्नलाई, त्यो खुट्टै बचाउनलाई। अहिले पनि उसको राम्रो खुट्टा त टेक्दैन, तर एटलिस्ट हामीले खुट्टा काट्नु चाहिँ परेन, उसले अहिले राम्रो हेल्दी लाइफ बिताइरहेको छ।
अब हाम्रो कार्यक्रमको फर्मेट त अर्कै थियो होइन, अब आज अर्कै भयो।
हजुर हजुर
अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, मैले कार्यक्रमको सुरुमा पनि भने आज हामी अलिक आउट अफ ट्र्याक जान्छौँ भनेर। अब त्यसो त हाम्रा केही सेगमेन्टहरू थिए, अब त्यो सेगमेन्टहरूलाई आज मैले थाँती राखेँ, तथापि एउटा सेगमेन्ट चलाएर म कार्यक्रमलाई पटाक्षेप गर्छु।
हजुर
र यो जुन सेगमेन्ट छ यो सेगमेन्टको नाम हो, म केही तस्बिरहरू देखाउँछु, मलाई लाग्छ तपाईँले सजिलै चिन्नुहुन्छ, चिन्नु भएन भने केही छैन, म चिनाउँछु।
हजुर हजुर
र ती तस्बिरहरूका बारेमा एक त दर्शकहरूलाई चिनाइदिनु पर्यो, चिनाउनु सक्नु भएन भने म चिनाउँछु, र तपाईँलाई लागेको मनको कुरा उहाँहरूका बारेमा त्यो समेत भनिदिनु पर्यो है त।
हजुर हजुर।
सुरु गरौँ।
हस्,
चिन्नुहुन्छ?
चिन्छु।
उहाँको फेसबुक, टिकटक राजु लामा भन्ने हुनुहुन्छ, राजीव लामा हो कि राजु लामा, अनि उहाँ राजीव लामा।
राजीव लामा।
अस्ति उहाँको गोरी भन्ने कुकुर एकदमै बिमारी भएको थियो, अनि म पनि त्यही हस्पिटलमा पुगेको थिएँ, एकदमै सिरियस। उहाँले नै बाटोबाट फालेको, एबेन्डन गरेर ल्याउनु भएको थियो। बिचरा म त बाँच्दैन होला भनेको, अहिले उहाँ उसको बच्चा पनि छ नि, कस्तो खुसी लाग्छ उहाँको भिडियो देखेर। एउटा मान्छेले पशुलाई ट्रेन गर्यो भने कस्तो समय उहाँले कहाँ चाहिँ पुऱ्याउनुहुन्न त्यो बच्चालाई, ट्रेकिङ लानुहुन्न कि कस्तो गरेर गर्नु। यही यो त्यो सानो बच्चा पनि पहिला बाटैबाट ल्याएको त्यो बच्चालाई, खैरेलाई, खैरे जस्तो लाग्छ नाम, कस्तो ट्रेन गर्नुभएको छ क्या।
अनि सम्पर्क भेटघाट केही?
अहिलेसम्म भएको छैन, तर मैले टिकटक फेसबुकमा उहाँको हरेक पोस्ट देखेर म त आफै इन्सपायर हुन्छु क्या, यस्तो राम्रो मान्छेहरू पनि छन्, उहाँहरू जस्तो मान्छे चाहिँ जेन्युन एनिमल लभर भन्छु म त। उहाँको पनि रेस्क्यु सेल्टर छ, अनि स्नेहा श्रेष्ठ भन्ने,
स्नेहा केयर सेन्टर भन्ने उहाँको।
हजुर, उहाँ स्नेहा केयर भन्ने, उहाँले पनि धेरै उद्धार गरेर राख्नु भएको छ। डग्स मात्रै छैन, उहाँका पनि घाइते भएका गोरु बाछाहरू, अनि पछि धेरै अरू एनिमल, डगलाई मात्रै प्रायोरिटी दिनु छन्। जति गाह्रो छ उहाँलाई पनि त्यत्तिकै गाह्रो छ। उहाँलाई पनि अहिले त्यहाँबाट सेल्टरबाट स्थानीयले विरोध गरेर अर्को ठाउँमा बनाइराख्नु भएको छ, अनि उहाँले पनि थुप्रै काम गरि नै राख्नु भएको छ। उहाँलाई चाहिँ मैले त्यति चाहिँ चिनिनँ हजुर, त्यति मैले चाहिँ चिनिनँ।
ए
मैले त्यति साह्रो, म यत्रो फिल्डमा भएको त मैले त्यस्तो साह्रो काम गरेको थिएँ, मैले मेरो आँखाले, मैले यत्रो वर्ष भयो, 26 वर्ष भयो, तर मैले उहाँलाई
उहाँको नाम चाहिँ उत्तम काफ्ले हो।
उत्तम काफ्ले भने म त्यति साह्रो चिनिनँ हजुर, किनभने नचिनेको प्रायः एनिमल
अब उहाँ चाहिँ पशु सम्बन्धी अधिकारकर्मी हो। उहाँ चाहिँ
ए त्यति साह्रो थाहा भएन उहाँ चाहिँ हजुर मलाई।
कानुनी तथा नीतिगत लडाइँ जुन हुन्छ नि, हो त्यो लड्नेमा चाहिँ एकजना अधिकारकर्मी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर खै म त्यति राम्रोसँग उहाँलाई।
मैले चिनाएँ उत्तम काफ्ले।
हजुर हजुर, हाम्रो नेपालमा चाहिँ फर्स्टचोटि सेल्टर खोल्ने भने उहाँ हुनुहुन्छ।
के नाम हो?
उहाँको नाम के, नामै बिर्स्यो अहिले, उहाँ एक्सपायर भइसक्यो। उहाँको चाहिँ सेल्टर छ हजुर। नेपालमा एनिमल बर्थ कन्ट्रोल भनेको उहाँले नै निकाल्नु भएको हो कि हजुर।
स्वर्गीय जेन साल्टर।
हजुर हजुर हजुर, उहाँहरूको बुढानीकण्ठमा सेल्टर छ हजुर। हजुर, प्रमदा शाह भनेको चाहिँ हाम्रो राजाको फ्यामिलीकै मान्छे हुनुहुन्छ, अनि उहाँहरू त एकदमै
राजाको फ्यामिलीको भनेको के हुनुहुन्छ?
भान्जी हो कि को हो जस्तो लाग्छ होइन, एकदम राम्रो पर्सनालिटी भएको मान्छे, एकदम राम्रो गुड ह्युमन बिङ भन्नु।
एनिमल नेपालकी अभियन्ता उहाँ।
उहाँ सबैभन्दा ठुलो उहाँकै हो, तर एकदमै जेन्युन लाग्छ उहाँ पनि मलाई। होइन, दिजूसँग त प्रायः हाम्रो भेटघाट भइरहेको हुन्छ, अहिले मात्रै म भेट्ने काम छैन न, पहिला पहिला त हामी मिलेर धेरै केसेसहरू गरेको छौँ हजुर। उहाँलाई चाहिँ आजभन्दा यो भेगनको ऊ भएको थियो कि नेपालमा,
पहिला त दर्शकलाई चिनाइदिनु न।
उहाँ मेनुका गान्धी हुनुहुन्छ।
मेनका गान्धी।
हजुर, उहाँ चाहिँ वर्ल्ड वाइडै भनौँ न एउटा एनिमलको लागि एकदम ठुलो मान्छे होइन। एकचोटि हाम्रो सोल्टीमा भेगनको वर्कसप भएको थियो, उहाँ आउनुभएको थियो, हामीले बसेर मेरो दुःख उहाँहरूको सबैको एनिमल बर्थ कन्ट्रोल, उहाँले चाहिँ बेसी चाहिँ एनिमल बर्थ कन्ट्रोलमा फोकस गर्नु, उहाँको रेस्क्यु सेल्टरहरू थुप्रै छन् इन्डियामा, एकदम इन्सपायर भएको मान्छे हो।
ए यहाँ आउँदा भेटघाट भयो।
भेटघाट भएर हामी वर्कसपमा कति 3 दिनको लागि थियो, त्यो बेलामा भेटेको मैले। उहाँ चाहिँ हाम्रो डक्टर साहब विदुर पुया, उहाँ त एकदमै राम्रो डक्टर, उहाँले गरेर धेरै एनिमल बर्थ कन्ट्रोल, सबैभन्दा मुख्य समस्या भनेको बच्चा पायो भने सबैभन्दा समस्या नै नेपालमा बच्चा पाएर नि वर्षमा 2 चोटि 3 चोटि पाइन्छ।
विदुर पिया,
उहाँले धेरै एनिमलको लागि अपरेसन गर्नुभएको छ र उहाँ एकदमै जेन्युन डक्टर हुनुहुन्छ।
एकदमै राम्रो, सबैलाई चिन्नुभयो, सबैको बारेमा आफ्नो शब्दहरू पनि खर्चिनु भयो। एकजनालाई चिन्नु भएन, उत्तम काफ्ले, मैले चिनाएँ होइन।
हजुर हजुर,
अब हामी कार्यक्रमको अन्तमा छौँ र केही स्पोन्सरहरूबाट हामीलाई उपहार प्राप्त भएका छन्, म त्यो हस्तान्तरण गर्छु। तथापि त्योभन्दा अघि चाहिँ म यो कुरा भन्न आएको थिएँ, यो कुरा चाहिँ प्रश्न आएन भन्ने छ भने भन्न सक्नुहुन्छ।
अरू कुरा त अब अरूभन्दा अब हजुरहरूले नै अब मैले बोलेको उसले गर्दा अलिकति राज्यसम्म पुगोस् कि हजुर। सिर्जना ठकुरी चाहेको छैन हाम्रो राज्यलाई, सरकारलाई चाहेन, जो मान्छेले केही स्वार्थै छैन पशुको लागि, मान्छेलाई पनि गर्छु म, नगर्ने होइन, तर पशुको लागि नै यति ठुलो आफ्नो जिन्दगी नै सबै उनीहरूको लागि नै गरेको छ भने अब राज्यलाई चाहिँ चाहियो हामी जस्तो मान्छेलाई। हजुरहरूले खोज्नु पऱ्यो, हामीले खोजेर केही पनि भएन, हजुरहरू जस्तो मान्छेले खोजेर हामीलाई केही न केही त गर्नु पऱ्यो क्या अरू।
हलो सरकार सुन्नुभयो नि होइन? अब हलो सरकार राखेर त्यहाँ फोन उठाएर जनताले फोन गर्छन् र मात्रै समाधान गर्ने भन्दा पनि उहाँहरू जस्तो व्यक्तित्वले गरेका कार्यहरू हेर्न पठाउनु पर्यो। उहाँहरूको आवश्यकता के छ त्यसतर्फ सरकारले पनि सोच्नु पर्यो, विचार गर्नु पर्यो। त्यस कारणले मैले पनि आग्रह गरेँ कि एकपटक सरकारको ध्यान दृष्टि उहाँको संस्थाप्रति, उहाँको कामप्रति पनि परोस्, मैले आग्रह गरेँ। हस्, अब केही उपहारहरू छन्, म त्यो हस्तान्तरण गर्छु। अब सबभन्दा पहिला त हाम्रो यो टिमको तर्फबाट, रजतपट परिवारको तर्फबाट यहाँलाई सानो सहयोग, तपाईँले जुन बच्चाहरू हुर्काइरहनु भएको छ त्यसमा के हुन्छ भने सानो एउटा सहयोग हाम्रो तर्फबाट यहाँलाई।
हस्, thank you so much हजुर।
यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हो। यो कार्यक्रमको शुभारम्भदेखि नै यो तेलसँग हाम्रो सहकार्य छ। श्रीकेश तेल, यसको चाहिँ मान्यता के छ भने यसले कपाल झर्न दिँदैन र झरेकोलाई उमार्छ भन्ने।
हजुर, हस्, thank you हजुर, thank you so much.
यसै गरी येलो हर्बल भन्ने प्रडक्ट पनि हामीसँग लामो समयदेखि जोडिएको छ र यसमा स्किन केयर सम्बन्धी प्रडक्ट छन्। अथवा त्यस्तो घाममा काम गर्नुपर्छ होइन, र यो येलो हर्बलको तर्फबाट पनि यहाँ।
हस्, thank you so मच हजुर।
यसै गरी येलो हर्बलकै अर्को पनि उत्पादन छ, मन्जरी मसाज थेरापी ओइल। र एकदमै यो चाहिँ मैले पनि प्रयोग गरेको एकदमै राम्रो भयो। श्रीकेश तेल पनि मैले प्रयोग गरेर मात्रै यहाँ राखेको हो र यो पनि मैले प्रयोग गरेर मैले यसमा विज्ञापनमा खेलेको पनि छु।
हजुर
र यसले चाहिँ एकदम दुखाइ तत्काल आराम दिलाउँछ जिन्दगीभर।
हजुर हजुर हजुर,
फेरि तपाईँ कहीँ दुख्छ भने थपक्क लाउनुहोस्, तुरुन्तै राहत हुन्छ। मन्जरी मसाज थेरापी ओइल।
हस्, thank you so much हजुर।
यसै गरी यो अमेरिकाको एभरेस्ट फोन भन्ने हो र यो चाहिँ अमेरिकामा छ र अमेरिकामा चाहिँ एकदमै सस्तो फोन पाइन्छ भन्ने उसको मान्यता रहेको छ र धेरै नेपालीहरू त्यहाँ गएर किन्नु पनि हुन्छ होइन।
हजुर,
एभरेस्ट फोनको तर्फबाट केही सामग्रीहरू छन्।
हस् हस्, thank you so much हजुर।
यसै गरी हामीसँग अर्को प्रडक्ट जोडिएको हाँडी बिरयानी हो यो, र यो चाहिँ यसको एउटा दिल्ली बजारमा छ, अर्को कुमारीपाटीमा छ र अर्को एउटा रैथाने भान्साघर भन्ने बुढानीलकण्ठमा पनि छ। 5000को कुपन छ, तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ हाँडी बिरयानीको तर्फबाट।
हस्, thank you so much हजुर। हस्, thank you so much हजुर।
हस् त, अब कार्यक्रममा आउनुभयो, अब बिचमा भावुक पनि भयो, अब तपाईँले गर्दा म पनि भावुक भएँ। तपाईँको बायोपिक सुरुमै प्रसारण हुँदाखेरि मलाई त्यसले छोएको थियो, अब यहाँको कुराकानीले पनि धेरै छोयो र मलाई लाग्छ म जत्तिकै दर्शकहरूलाई पनि धेरै छोयो होला।
हजुर,
कोही तपाईँहरूमध्ये कसैलाई चाहिँ लाग्छ मैले सहयोग गर्नुपर्छ भन्ने लाग्छ भनेदेखि मैले उहाँको क्युआर कोड राखिदिएको छु, उहाँको टेलिफोन नम्बर राखिदिएको छु। तपाईँहरू सिधै उहाँको क्युआर कोडमा चाहिँ आफूले सक्दो जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई डाइरेक्ट सम्पर्क, फोनमा सम्पर्क गरेर पनि संस्थाको बारेमा जानकारी लिन सक्नुहुन्छ, संस्थामा भिजिट गर्न सक्नुहुन्छ र आफ्नो सहयोग पुर्याउन सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद आइदिनु भयो, यतिका कुराहरू राखिदिनु भयो र हामीहरूले म मेरो तर्फबाट पनि कहाँ कता कसलाई भनेर के हुन्छ मेरो पनि सहयोग रहन्छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई झन् विशेष धन्यवाद छ आजको कथा सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। हेर्नुहोस्, आजको यो कथा कुकुरको मात्रै कथा होइन, एउटी महिलाको मात्रै कथा पनि होइन, यो हाम्रो समाजको परीक्षा हो। हामी आफूभन्दा कमजोर जीवसँग कस्तो व्यवहार गर्छौँ त्यसले हाम्रो सभ्यता नापिन्छ। यदि तपाईँहरूले यो कथा हेरेर सुनेर केवल दुःख महसुस गर्नुभयो भने त्यो पर्याप्त हुँदैन। यदि तपाईँले भोलि एउटा भोकाएको कुकुरलाई खाना दिनुभयो, यदि एउटा घाइते जीवलाई उपचारसम्म पुर्याइदिनु भयो, घरमा पाल्नका लागि एउटा कुकुर किन्नुको सट्टा सडकको एउटा जीवलाई आश्रय दिनुभयो, वा यदि सिर्जना ठकुरी जस्ता मानिसको काँधमा आफ्नो सानो सहयोगको हात राखिदिनु भयो भने त्यस दिन बल्ल यो कथा साँच्चै सफल हुनेछ। किनभने करुणा कहिल्यै ठुलो रकमबाट सुरु हुँदैन, करुणा सुरु हुन्छ एउटा सानो निर्णयबाट। र कहिलेकाहीँ कसैको सम्पूर्ण संसार बचाउन त्यही एउटै निर्णय पर्याप्त हुन्छ। बारदरी परिवारलाई पनि विशेष धन्यवाद छ, हामी माथि कृपा दृष्टि राखिरहनु होला। हवस् त आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.